नमस्कार, युनिभर्सल अनलाइन टेलिभिजनमा स्वागत छ। म तेजेन्द्र पाण्डे। समय अत्यन्तै परिवर्तनशील छ। विकासको गति, प्रविधिको स्थिति, विभिन्न विकासका चरणहरू, मानवीय आवश्यकताहरू, यी विविध कारणले गर्दा मान्छेको शारीरिक र मानसिक स्वास्थ्यमा प्रत्यक्ष वा अप्रत्यक्ष असर पुर्याइरहेको हुन्छ। पछिल्लो समय विश्वका धेरै मुलुकहरूमा मानिसहरू शारीरिक रूपमा समस्यासँगै मानसिक रूपमा पनि धेरै समस्याहरूमा पर्ने गरेका छन्। नेपालमा पनि विभिन्न मानसिक समस्या, डिप्रेसन, तनाव, घरायसी समस्या, विद्यार्थीका समस्या, युवाहरूका भित्री आन्तरिक समस्या जस्ता विषयले देशमा असर नै पुर्याइरहेको छ। आखिर यो मनको समस्या अथवा मानसिक समस्या के हो त? मान्छे किन तनावमा पर्छ? मानिसले किन आत्महत्या गर्छ? बच्चाहरूले किन विद्यालय जान मान्दैनन्? पढाइप्रति किन रुचि राख्दैनन्? घरेलु हिंसाहरू किन बढ्दैछन्? एक आपसमा बदलाका स्वभावहरू जो अपराधमा परिणत हुँदैछन्, यसको कारण के हुन सक्छ? शारीरिकसँगै मानसिक स्वास्थ्यको अथवा मानसिक गतिविधिको कस्तो भूमिका हुन्छ मानिसको जीवनमा? यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीमा हुनुहुन्छ परामर्श मनोविज्ञान तथा सामाजिक अध्ययन कलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँका वरिष्ठ प्रशिक्षक मनोविद विनोद पौडेल। आउनुहोस्, आजको कार्यक्रममा मनोविद विनोद पौडेलसँग कुराकानी गरौँ। स्वागत छ विनोद सर।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
म ठिक छु।
पछिल्लो समय मनोपरामर्श अथवा मानसिक समस्याहरूमा बढी देखिएको समस्या कुन हो सर?
पछिल्लो समय नेपालकै कुरा गर्नुपर्दा देशभरिलाई कभर गर्ने गरी स्टडीहरू त खासै भएको छैन, भर्खर प्रोसेसमा छ, त्यो पछि केही भन्न सकिएला। तर जेनरली हेर्दाखेरि र केही सामान्य ठाउँहरूमा, स्पेसिफिक ठाउँहरूमा भएको अध्ययन अनुसन्धानले के देखाउँछ भन्दा एन्जाइटी डिप्रेसनको लेभलहरू चाहिँ बढी छ। र अनि यो जब यो आघातजन्य घटनाहरू हुन्छ, जस्तो भूकम्प, आँधी, होइन, आगलागी, बाढी पहिरो प्रकोपको अवस्थामा हेर्ने हो भने चाहिँ त्यो आघातजन्य यो ट्रमाको है, आघातको केसहरू चाहिँ अलिकति बढी भएको पाइन्छ।
भूकम्पकै कुरा गरौँ। भूकम्पमा का कारणले मान्छेको मनमा मानसिक समस्याहरू कस्तो समस्याहरू देखा पर्छ?
भूकम्प जानुभन्दा 3 महिना अगाडि, भूकम्प गइसकेपछि 3 महिना पछाडिको एउटा एनालाइटिकल एउटा रिपोर्ट निकालेको थियो त्यो बेलामा यो काठमाडौँ पोस्टले। त्यसमा के देखियो भन्दा भूकम्प जानुभन्दा अगाडि र भूकम्प गइसकेपछि 3 महिना पछाडिको यो आत्महत्याको सङ्ख्या हेर्दाखेरि चाहिँ 41% वृद्धि भएको त्यो पाइयो। भनेपछि मान्छेलाई कुनै न कुनै अवस्थामा मानसिक तनावहरू भइरहेको अवस्था छ। अब त्यो तनावपूर्ण अवस्था अथवा मनस्थितिलाई चाहिँ कुनै विपद अथवा अप्ठ्यारो परिस्थितिहरूले चाहिँ त्यो बढावा गर्दो रहेछ, जसले गर्दाखेरि आफूलाई सन्तुलनमा राख्न नसक्ने र आफूलाई हानि पुग्ने खालको क्रियाकलापहरू उहाँहरूले गर्न सक्ने त्यस्तो देखिन सक्छ। यो विपद अथवा यस्ता खालका डिजास्टरहरूले चाहिँ मानसिक स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरेको देख्न सकिन्छ।
समस्या समाधानको लागि चाहिँ के गर्नुपर्छ?
मुख्य कुरा यो कम कडा खालको मानसिक विकार, मैले अघि पनि भनेको थिएँ, उदासीनता, डिप्रेसनको कुरा अथवा चिन्ता विकार, यो एन्जाइटीको कुरा चाहिँ सामान्य मान्छे जस्तै जस्तै उहाँहरू देखिन्छ, खासै परिवर्तन हुँदैन र घरको नजिकको व्यक्तिहरूले पनि त्यो समस्याहरू चिन्न सक्दैन। निन्द्रा नपुगेको, भिटामिनको कमी भएर यस्तो भएको अथवा केही लागु लागेको, यस्ता खालका कुराहरूले चाहिँ उहाँहरूलाई त्यो चिन्न सकिरहेको हुँदैन। जसले गर्दाखेरि पहिलो कुरा त मलाई धेरै तनाव छ, मलाई निन्द्रा लाग्न छोड्यो, मनमा नकारात्मक विचार मात्रै आउन थाल्यो, मलाई रिस मात्रै उठिरहन्छ, मलाई आफ्नो काम गर्न मन लाग्दैन, मन अत्तालिरहन्छ। यी विविध कुराहरू यदि आफूमा छ भने चाहिँ तत्कालै कुनै काउन्सिलरकोमा अथवा मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य उपचार गर्ने व्यक्तिहरूकोमा, विशेषज्ञहरूकोमा जानुपर्ने अवस्था हुन्छ। किनभने व्यक्तिले आफूले के भएको छ मलाई भनेर पहिचान गर्न सक्दैन। त्यो चाहिँ विशेषज्ञहरूले चाहिँ तपाईँलाई यस्तो भएको छ, यसमा चाहिँ यसरी जान सकिन्छ भनेर त्यो परामर्शको कुराहरूबाट चाहिँ त्यो पहिचान गर्न सक्छ। मुख्य कुरा त्यो पहिले आफ्नो समस्या के हो, मैले अघि भने जस्तो त्यो पहिचान गर्ने। समस्या पहिचान गरिसकेपछि यदि मनमा धेरै तनावहरू छ, अब विशेषज्ञहरूको पनि नेपालमा त एकदम कम छ, न्यून सङ्ख्या छ, गाउँ गाउँमा त्यो हुँदैन। अनि मन मिल्ने अथवा आफ्ना मनका कुराहरू पीडाहरू व्यक्त गर्ने व्यक्तिहरू हुनसक्छ गाउँ समाजमा, त्यस्तो व्यक्तिहरूसँग मनका भावनाहरू पीडा दुःखहरू साटासाट गर्ने, अनि समयमा उठ्ने, आफ्नो शारीरिक स्वास्थ्यहरूलाई ख्याल गर्ने, शारीरिक एक्सर्साइजहरू गर्ने, जसले गर्दा ख्याल ठट्टा गर्ने, हाँसोहरू गर्ने, जसले गर्दा चाहिँ यो बढ्दै गएको मानसिक तनाव चाहिँ कम हुन सक्छ। त्यो तनाव कम हुनु भनेको चाहिँ पछि विकास हुन सक्ने विभिन्न मनोवैज्ञानिक अथवा मानसिक समस्याहरूबाट जोगाउन सकिन्छ।
अहिले इन्टरनेटको विकास भइरहेको छ, सामाजिक सञ्जालहरू त्यतिकै मात्र विकास भइरहेका छन्। अब इन्टरनेट सामाजिक सञ्जालको कारणले मानिसमा तपाईँले भने जस्तो तनाव, डिप्रेसनको कुरालाई कस्तो भूमिका, कस्तो कस्तो भूमिका खेल्छ यो इन्टरनेट सामाजिक?
धेरै राम्रो प्रश्न हो। अहिले धेरै समस्याहरू यस सामाजिक सञ्जालहरूबाट अथवा यो मिडियामा, ल्यापटप, मोबाइलमा धेरै समय बिताएर चाहिँ धेरै समस्याहरू भएको भने चाहिँ बाहिरतिर अध्ययनहरू भइसकेको छ, नेपालमा त्यो छैन। अब के देखिन्छ भन्दा मान्छेहरू भेला हुन्छन्, भेटघाट हुन्छ। भेटघाट हुँदा पनि आजकल हामीसँग कुराकानी गर्ने समय एकदम कम हुँदै गइरहेछ, मान्छे एक्लो बन्दै गइरहेछ। दुईजना साथी एकदम मिल्ने साथी हुन्छन्, तपाईँ बाटातिर पनि देख्नुहुन्छ, उनीहरू कुरा नगरिकन एउटा एकातिर फर्केर मोबाइलमा गेम अथवा केही खेलिरहेको हुन्छ अथवा म्युजिक सुनिरहेको हुन्छ अथवा च्याट गरिरहेको हुन्छ अर्को अर्कोतिर। जब यो दूरी बढ्छ, कुराकानी गर्ने वातावरण छुट्टिन थाल्छ, त्यसले त अनावश्यक रूपमा तनाव बढ्ने स्वाभाविकै हो। जसरी हामीले कुरा गर्छौँ, मनका कुराहरू बाँड्छौँ, ख्याल ठट्टा गर्छौँ, हाँसो रमाइलो गर्छौँ, त्यसले चाहिँ हल्का बनाउँछ। जब त्यो कुराहरू मनमै बस्यो भने चाहिँ त्यसले तनाव उत्पन्न गर्छ। तनाव उत्पन्न हुनु भनेको चाहिँ त्यो फेरि सिधै निन्द्रासँग सम्बन्धित हुन्छ कि सुत्न सक्दैन। अब यदि व्यक्ति सुत्न सकेन भने चाहिँ उसको संज्ञानात्मक कग्निटिभ फङ्सनलाई चाहिँ सम्पूर्ण रूपले चाहिँ त्यसले चाहिँ असर गर्ने अवस्था हुन्छ। अब कग्निटिभ फङ्सन अथवा संज्ञानात्मक कार्यक्षमता भन्नुपर्दाखेरि उसको प्रत्यक्षीकरण गर्ने क्षमता, उसको ध्यान दिएर बस्न सक्ने क्षमता, उसको योजना गर्ने क्षमता, उसको निर्णय दिने क्षमता, हरेक क्षमतामा चाहिँ असर पुर्याइरहेको हुन्छ। भनेपछि निन्द्रा त्यति जरुरी छ। त्यो भावनाले यो मिडियाको कुरा गर्नुपर्दाखेरि अथवा सोसियल नेटवर्कको कुरा गर्नुपर्दा, ल्यापटपको कुरा गर्नुपर्दा यसले चाहिँ धेरै किसिमको मानसिक तनाव, जसले गर्दाखेरि त्यो तनाव व्यवस्थापन हुन नसकेर विकास भएको विभिन्न खालको उदासीनता, डिप्रेसनहरू भएको देखिन सक्छ।
युवा विद्यार्थीहरूमा जुन खालको पढाइ सकाए पछाडिको अलिकति बेरोजगारको स्थिति अथवा अपेक्षा बमोजिमको आफूले केही चिज प्राप्त नगर्नु यावत समस्याहरू छन्, जसको कारणले उनीहरूमा समस्या पनि आउँछ। युवा विद्यार्थीहरूमा देखिने जुन फ्रस्ट्रेसन अथवा निराशापन अथवा यस्तो मानसिक रूपमा जुन समस्या हुन्छ, उनीहरूले चाहिँ कस्तो कुराहरूलाई बढी ख्याल गर्नुपर्ला आफूलाई त्योबाट सुरक्षित राख्नु?
विद्यार्थीकै कुरा गर्नुपर्दा होइन, अब हामी किशोर अवस्थाबाट सुरु गरौँ, किशोर अवस्थापछि युवा अवस्थामा गरौँ न। किशोर अवस्थाको सबभन्दा ठुलो तनाव भनेको पहिलो कुरा त उनीहरूको एकाडेमिक करियरै हुन्छ होइन। अनि त्यस पछाडि उनीहरूले आफ्नो स्वरूपलाई पनि त्यतिकै ध्यान दिइरहेको हुन्छ कि आउटलुक भन्छ। त्यस पछाडि उनीहरूले स्वतन्त्रता खोज्छ है, यो साइकोसोसियल डेभलपमेन्टको कुराहरू गर्दा स्वतन्त्रता खोज्छ। अब यी सबै कुराहरू उनीहरूको सही रूपले प्राप्ति भएको छैन भनेपछि उनीहरूलाई विभिन्न खालको तनावहरू हुन्छ। अब यो जस्तो इक्जामको बेलामा हुने तनावहरू, अनि त्यस पछाडि आफू राम्रो छैन, अरू सबै राम्रो भए, मेरो केटी साथी छैन अथवा मेरो केटा साथी छैन, अरूको भयो भनेर विभिन्न खालको स्ट्रेसहरू हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ अनि चिन्ताको विकार अथवा उदासीनता त्यो हुन चान्सेस हुन्छ भने अब युवा अवस्थामा गइसकेपछि चाहिँ पढाइ सकिन्छ, अब भने जस्तो उनीहरूले जब पाउँदैन, धेरै लगानी भएको हुन्छ होइन, अनि उनीहरूलाई धेरै खालको फ्रस्ट्रेसनहरू आउँछ। फ्रस्ट्रेसनले उनीहरूलाई चाहिँ त्यो विभिन्न खालको मनोवैज्ञानिक समस्यातिर धकेलेको अवस्था पनि देख्न सकिन्छ। अब यस्तो अवस्थामा चाहिँ पहिलो कुरा किशोर अवस्थामा चाहिँ सबभन्दा ठुलो भूमिका भनेको पियर सपोर्ट भन्छ क्या। उनीहरूले दौतरीहरू आफ्नो नजिकको साथीहरूसँग जति धेरै समय बिताउँछ, परिवारको अरू सदस्यहरूसँग त्यति समय खुलेर कुराहरू गर्दैन। त्यो हुनाले एउटा साथीलाई समस्या परेको छ भने अर्को साथीले सहयोग गर्न सक्छ। आफूलाई तनाव छ, आफूलाई दुःख छ, आफूलाई चिन्ता छ भने साथीले मद्दत गर्न सक्छ, साथीहरूलाई बताउन सकिन्छ। त्यो एउटा साथीसँग आफ्ना मनका कुराहरू भन्नेको वातावरण भयो।
त्यसको साथसाथै अहिले हामी देखिरहेछौँ, विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ, किशोर अवस्थामा चाहिँ 2 घन्टा चाहिँ यो शारीरिक कसरत पनि आवश्यक पर्छ भन्छ। अहिले हामी शारीरिक कसरतबाट धेरै वञ्चित भइरहेछौँ है, जसले गर्दाखेरि उनीहरूलाई निन्द्राको समस्याहरू हुने कुराहरू हुन्छ। अनि त्यो हुनाले शारीरिक कसरतहरू गर्ने, अनि मन मिल्ने साथीहरूसँग कुराहरू गर्ने होइन, अनि रमाइलो वातावरणमा बेला बेला घुम्न जाने ओर्ने, अनि योग ध्यानका विधिहरू प्रयोग गर्ने, जसले गर्दा कन्सन्ट्रेसन अथवा यो ध्यान दिने कुराहरूमा बढावा हुन्छ र मनलाई पनि अलिक शान्ति वातावरण त्यो हुन्छ भने युवा अवस्थाकोमा चाहिँ अब त्यो जुन फ्रस्ट्रेसन अथवा आफ्नो स्ट्रेसलाई म्यानेज गर्नको लागि त धेरै कुराहरू छ र उनीहरूको पनि त्यही आफूले गर्न सक्ने भनेको चाहिँ साथीहरूसँग कुराहरू गर्नेदेखि लिएर परिवारको सदस्यहरूले सँग पनि आफ्ना समस्याहरू व्यक्त गर्ने, लुकाएर नराख्ने। पीडा जति लुकाएर राख्यो, जति दबाएर राख्यो, त्यति नै त्यसले विकराल रूप लिने भए हुनाले पीडालाई व्यक्त गर्ने वातावरणहरू बनाउने होइन। एकदम मन दुखेको छ, व्यक्त गर्ने कोही मान्छे छैन भने केही डायरी मेन्टेन अथवा किताब अथवा कपीमा लेख्न पनि सकिन्छ। ती कुराहरू गऱ्यो भने केही हदसम्म आफ्नो स्ट्रेसलाई, आफ्नो तनावलाई व्यवस्थापन गर्न सकिन्छ। स्ट्रेस तनाव व्यवस्थापन हुनु भनेको चाहिँ पछि विकास हुन सक्ने मनोवैज्ञानिक समस्याबाट जोगिनु हो।
जुन आफ्नो पास्टको कुराहरूमा र फ्युचरको कुराहरू, आउने कुराहरूमा अलि बढी चिन्ता गर्ने गरेको देखिन्छ। यसमा के यो समस्याको रूपमा पनि छ? यसबाट चाहिँ विद्यार्थीहरूले कसरी छुटकारा पाउला यो समस्या?
धेरै मान्छेहरू चाहिँ पास्टमा मैले यो गल्ती गरेँ, पास्टमा यसो गरे भए राम्रो हुने, पास्टलाई सम्झेर धेरै समय, वर्तमानको समय चाहिँ उनीहरूले अनावश्यक रूपमा चाहिँ फालिरहेको हुन्छ। पास्टले चाहिँ हामीलाई जहिले पनि सिकाइ, लर्निङ गरेर अथवा सिकाइदिने हो, अथवा कुनै योजनाहरूको लागि, कुनै तयारीको लागि चाहिँ अनुभवहरू, एक्सपिरियन्स दिने हो पास्ट भनेको कुराहरू। त्यो पास्टको एक्सपिरियन्सलाई वर्तमानमा लगाउन सक्यो भने चाहिँ त्यसले चाहिँ भविष्यमा चाहिँ राम्रो हुनसक्छ। तर त्यो उनीहरूले रूपान्तरण गर्न सक्दैन, पास्टमै अल्झिरहेको हुन्छ। अब हरेक कुरा कसैले मलाई गाली गर्यो भनेपछि त्यो व्यक्तिलेसँग म रिसाइरहनुपर्छ भन्ने छैन नि। अब उसले मलाई के सिकाएको छ, मलाई गाली गर्ने व्यक्तिले मैले अरूलाई गाली गर्दाखेरि मन दुख्दो रहेछ भन्ने कुरा सिकायो नि। हरेक कुराबाट ज्ञान प्राप्त हुन्छ क्या। त्यही भएर मान्छेहरू पास्टतिर फर्केर ए मैले त्यो नगरे भए हुन्थ्यो यस्तो भनेर त्यो सोचिरहेको हुन्छ। त्यसबाट ज्ञान के पाइयो त? जुन ज्ञान चाहिँ हामीले विश्वविद्यालयमा पैसा तिरेर पाउँदैनौँ, गाली गर्दा मन दुख्छ भनेर हामीलाई पढाइ हुँदैन नि, त्यो त व्यवहारिक ज्ञानबाट प्राप्त हुने। त्यो हुनाले पास्टमा अल्मलिनुभन्दा पास्टको एक्सपिरियन्सलाई चाहिँ प्रेजेन्टमा हामीले एप्लाई अथवा प्रयोग गर्न सक्यौँ भने फ्युचर त अवश्य राम्रो हुनसक्छ। यति मात्रै रूपान्तरण हुन सक्यो अथवा बुझ्न सक्यो, आफूलाई बुझ्न सक्यो भने चाहिँ त्यो कुराहरू म्यानेज गर्न, व्यवस्थापन गर्न सकिन्छ।
अहिले नेपालमा समस्याको रूपमा देखिएको छ सुसाइड, यानि कि आत्महत्या। अब आत्महत्या चाहिँ कसरी हुन्छ अथवा यो आत्महत्यालाई कसरी लिने सर?
प्रहरीकै सङ्ख्या तथ्याङ्कलाई हेर्दाखेरि पनि वर्षैपछि आत्महत्याको दर चाहिँ बढ्दै गएको तपाईँले पाउनुहुन्छ होइन। अब के देखिन्छ भन्दा विश्व स्वास्थ्य सङ्गठनको कुरा हेर्ने हो भने पनि 2030 सम्म 1 नम्बरको रोगमा भनेको उदासीनता, डिप्रेसन आउँछ भनेको छ। अब डिप्रेसनमा गइसकेपछि मर्न मन लाग्ने स्वाभाविकै हो। एउटा लक्षण चाहिँ आफू बेकममा भयो, पृथ्वीलाई भार भयो अथवा मर्न पाए हुन्थ्यो, मरेदेखि हल्का हुन्थ्यो भन्ने टाइपको सोच विकास हुनु स्वाभाविक हो। अब उदासीनता यही रूपले बढ्दै जाने, जसले गर्दा आत्महत्याको सङ्ख्या पनि बढ्दै जाने देखिएको छ त्यो वर्षैपछि। अब यो किन यस्तो भइरहेछ त भन्दा अहिले हामी जुन जीवन जिइरहेछौँ, बाँचिरहेछौँ, धेरै सङ्घर्षपूर्ण छ है। र अर्को भनेको चाहिँ हामीमा जुन आशा थियो, जुन आशा लिएर हामी अगाडि बढिरहेको थियौँ, त्यसमा उपलब्धि अथवा हासिल हुन नसक्दाखेरि आउने फ्रस्ट्रेसनले गर्दाखेरि मान्छे डिप्रेस हुनु त्यो स्वाभाविक छ। अब त्यो एउटा पक्ष त्यो छ भने यो आत्महत्यालाई बढावा दिने, उदासीनतामा जाने। अर्को पक्ष चाहिँ के देखिन्छ भन्दा यो किशोर किशोरीमा हुने आत्महत्यामा चाहिँ यो प्रेमको बिछोड के, प्रेम सम्बन्धहरू हुन्छ जसले कहिले परिवारले स्वीकार गर्दैन आत्महत्या गरे हुन्छ, कहिले अब केटाले मानेन आत्महत्या गरे हुन्छ, केटीले मानेन आत्महत्या। यो किशोर किशोरीहरूले चाहिँ सही रूपले सोच्न नसकेको अवस्थामा पनि प्रेमको कारणले, प्रेममा पाएको धोकाको कारणले, प्रेम सफल हुन नसकेको कारणले त्यो आत्महत्या भएको देखिन्छ भने अर्को भनेको यो नेपालमा आत्महत्याको उसमा हेर्दाखेरि चाहिँ एउटा अध्ययन पनि भएको थियो, यो घरेलु हिंसा क्या, यो उत्पादनशील उमेरको महिलाहरूको आत्महत्यामा एउटा कारण चाहिँ घरेलु हिंसा पनि आएको छ।
भनेपछि घरेलु हिंसा किन भइरहेछ त भन्दा मान्छेमा स्ट्रेस छ, मान्छेलाई तनाव छ। तनाव भइसकेपछि तनावलाई मान्छेले दुई किसिमले सामना गरिरहेको हुन्छ। सबैले सकारात्मक तरिकाले सामना गर्छ भन्ने छैन, कसैले नकारात्मक तरिकाले पनि सामना गर्छ। अब नकारात्मक तरिकाले सामना गर्दाखेरि चाहिँ कहिले धेरै पिउने ओर्ने होइन, ड्रग्स अथवा लागु पदार्थ, चेन स्मोकर अनि अल्कोहलको मात्रा बढी लिने, यी विभिन्न नकारात्मक सामनाका विधिहरू हुन्छ। जसले त्यो प्रयोग गर्न थाल्यो भने चाहिँ त्यसले घरमा मनमुटावहरू आउने, झै झगडाहरू हुने, यो विविध कारण हुन्छ मान्छेलाई आत्महत्या गर्नलाई प्रेरित गर्ने तत्त्वहरू। अब यो आत्महत्या किन मान्छेले गर्दैछ अथवा किन मर्न चाहन्छ, आफ्नो यति राम्रो जीवन समाप्त पार्न चाहन्छ, यसको पछाडि अलिकति हामीले गम्भीर भएर सोच्नुपर्ने हुनसक्छ। कसैले कोही व्यक्तिले अब त म मर्न पाए नै हुन्थ्यो भनेर भनिरहेको हुन्छ नि, त्यसलाई हल्का रूपले नलिनु भन्छ कि। किनभने कसैले म मर्न पाए हुन्थ्यो, मलाई गाह्रो भइरहेछ, यस्तो खालको कुराहरू गर्यो भने चाहिँ उसलाई के अप्ठ्यारो छ, किन उसलाई यस्तो सोच आइरहेछ, त्यो कारण खोज्नेतिर हामी लाग्यौँ, परिवारको सदस्यले त्यो कुराहरू खोज नीति गर्न लाग्यो भने चाहिँ व्यक्तिलाई जोगाउन सकिन्छ है। त्यो भावनाले एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, यो आत्महत्याको उसमा भन्छ क्राई फर हेल्प भन्छ कि, यो सहयोगको एउटा रोदन पनि हो आत्महत्या भनेपछि।
आत्महत्या न्यूनीकरणको निम्ति चाहिँ के गर्नु सकिन्छ सर?
आत्महत्या न्यूनीकरण गर्नको निम्ति चाहिँ अब पहिलो कुरा त उदासीनतालाई नै घटाउनु पर्ने हुन्छ है, डिप्रेसन। किनभने धेरै केसहरूमा चाहिँ लामो योजनाहरू हुन्छ क्या। कहिले कहिले यो आत्महत्याको प्रयास गरे र सफल नभएको बाँचेको व्यक्तिहरूको काउन्सिलिङमा मैले कुराकानी गर्दाखेरि उहाँहरूलाई सोध्ने गर्छु क्या, यति पोइजन खानलाई, यति स्लिपिङ ट्याब्लेट खानलाई तपाईँलाई कति समय लागेको थियो भनेर सोद्धाखेरि कसैले 9 महिना लागेको थियो, कसैले 11 महिना लागेको थियो। भनेपछि योजना त लामो हुन्छ। लामो योजनामा चाहिँ आत्महत्या गर्नलाई केले प्रेरित गरिरहेछ भन्दा त्यो विकास भएको उदासीनता, डिप्रेसनले प्रेरित गरिरहेछ। भनेपछि डिप्रेसनलाई घटाउनु पर्ने हुनसक्छ। अब डिप्रेसनलाई घटाउनको लागि त पहिलो कुरा त त्यो समस्या पहिचान गर्नु पर्यो र समस्या पहिचान भइसकेपछि पनि हाम्रो नेपालमा यो मानसिक स्वास्थ्य उपचार केन्द्रहरू मान्छे जानलाई पुरै डराउँछन् है। किनभने यो समाजले चाहिँ ए मानसिक हस्पिटलमा गयो, यस्तो भयो, यो त यस्तो रहेछ भनेर जुन सोसियल यो सामाजिक कलङ्क छ नि, सोसियल स्टिग्मा भन्छ नि, त्यो कारणले गर्दा डरले मान्छेहरू जाँदैनन्। अनि तपाईँलाई त मेन्टल चेकअप गराउनु पर्ने र देखिन्छ भनेर कसैले भन्यो भने नि उल्टै त्यो मान्छेलाई गाली गर्छन् क्या। बरु आफ्नो परिवारको सदस्य गुमाउन चाहन्छन्, झुन्डियोस् विष खाओस् त्यो मतलब भएन, तर त्यो समाजको डरले गर्दा मानसिक स्वास्थ्य केन्द्रहरूमा मान्छे जाँदैनन्। यो मान्छे जाने वातावरण बनाउन यो पनि सामान्य हो। केही समय पछाडि औषधि चलायो भने यो समस्या निको हुनसक्छ भन्ने हामीले उहाँहरूलाई सचेतनामूलक अथवा जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्यो भने त्यो सामाजिक कलङ्कबाट जोगाउन सकिन्छ। अब परिवारको सदस्यहरूले चाहिँ पहिलो कुरा यदि आफ्नो परिवारको सदस्य पहिलेको भन्दा काममा एकदम अल्छी गर्न थालेछ, धेरै समय सुतिरहन थालेछ, सानो सानो कुराहरूमा पनि एकदम झर्किन थालेछ होइन, अनि त्यस पछाडि रिसाइरहने, झगडा गरिरहने, अनेक खालको कुराहरू त्यस्तो व्यवहारहरू देखिन थालेछ भने तत्कालै उसलाई चाहिँ त्यो केही समस्या हो, मानसिक काउन्सिलिङमा अथवा मानसिक रोगको उपचार गर्ने केन्द्रहरूमा लानु जरुरी हुन्छ, जसले गर्दा डिप्रेसन घटियो भने आत्महत्याको सम्भावना घट्छ। अर्को भनेको हामीले जुन व्यक्ति आत्महत्या गर्न गइरहेछ भन्ने कुरा चाहिँ धेरै अगाडिबाट उसले सिग्नलहरू क्या, सङ्केतहरू दिइरहेको हुन्छ। त्यो सङ्केतलाई बुझ्न सक्यो भने।
कस्तो सङ्केत दिन्छ?
पहिलो कुरा त मैले अघि भनिहालेँ, कसैले त अब यो मर्ने बारेमा धेरै कुराहरू गर्छन् अरू साथीहरूसँग अथवा अन्य व्यक्तिहरूसँग चाहिँ अब मर्न पाए नि हुन्थ्यो, मऱ्यो भने त हल्का होला जस्तो लाग्छ, यस्तो भन्ने मर्ने बारेमा कुराहरू गर्छन्। अर्को भनेको चाहिँ आफूलाई मन परेर राखेको कुराहरू उपहार भनेर कसैलाई दिनेको अवस्थाहरू पनि हुन्छ। कसैलाई घडी दिने, कसैलाई ल्यापटप दिने, क्यामेरा दिने होइन, मोबाइल फोन दिने, उपहार भनेर बाँड्न थाल्यो भने पनि त्यो पनि एउटा वार्निङ साइन अथवा खतरनाक सङ्केत हुनसक्छ। अर्को भनेको एकदम झोक्रिएर बस्ने मान्छे अकस्मात एकदम उज्यालो भयो, ऊ चाहिँ खुसी भयो, ह्याप्पी देखिन थाल्यो, एकदम खुब गफ गर्न थाल्यो, गम्भीर भएर बस्ने मान्छे, त्यस्तो अवस्थामा पनि यसमा चाहिँ के भयो त भनेर त्यो खोज्नु जरुरी हुन्छ। अब सधैँ हँसिलो रमाइलो गर्ने मान्छे पनि अकस्मात निराश हुन थाल्यो भने, गम्भीर भएर बस्न थाल्यो भने त्यो पनि एउटा सङ्केत हुनसक्छ। यो विविध खालका सङ्केतहरू छ। विशेष गरेर चाहिँ धेरैभन्दा धेरै यो मर्ने बारेमै कुराहरू उनीहरूले गरिरहेको हुन्छ।
पछिल्लो समय देखिएको समस्या, उनीहरू विद्यालय जानै मान्दैनन्, विद्यालय जाने बेलामा रुने, झैझगडा गर्ने गर्छन्। किन यस्तो हुन्छ होला बच्चामा?
अध्ययनहरूमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो सुरुको अवस्थामा विद्यालय पठाउँदाखेरि बालबालिकालाई चाहिँ एउटा सेपरेसन एन्जाइटी भन्छौँ हामी है, मनोविज्ञानले चाहिँ यो घर परिवार अथवा आफ्नो ठुला बडाबाट चाहिँ छुट्टिनुपर्ने चिन्ता हुन्छ। अब यो छुट्टिएर जान उनीहरू चाहँदैन विद्यालय जानको लागि साना बालबालिका भने। अलिकति ठुला बालबालिका चाहिँ विद्यालय जान चाहेन भने चाहिँ यसको पछाडि यो विद्यालय भयो क्या, स्कुल फोबियाको कुराहरू आउन सक्छ। अब विद्यालय भए किन भएको छ त उसलाई? अब विभिन्न अध्ययनहरूले के देखाउँछ भन्दा साथीहरूको यो बुलिङ भन्छ नि, जिस्क्याउने ओर्ने घिच्याउने, एउटा त्यो कारण देखिन्छ। अर्को कारणमा शिक्षकको व्यवहार देखिन्छ, एकदम यातना दिने शिक्षकहरू भयो होइन, पनिसमेन्ट दिने शिक्षकहरू भयो, त्यो एउटा देखिन्छ भने अर्को देखिने भनेको चाहिँ यो पढाइमा क्या चाहिँदोभन्दा बढी होमवर्क दिने, धेरै प्रेसर, पढाइको प्रेसर, त्यो अर्को देखिन्छ। र अर्को भनेको यो भौगोलिक अवस्था, विद्यालय जाँदाखेरि हिँडेर जानुपर्ने बाटोहरू होइन, त्यो देखिन्छ भने अर्को चाहिँ यो भौतिक संरचना विद्यालयको, यो कुन चाहिँ कारणले गर्दाखेरि विद्यालय भय भएको छ त्यो पहिले पहिचान गर्नुपर्छ यो बालबालिकामा। अब सानामा विद्यालय भयो भएको छ अथवा सेपरेसन एन्जाइटी भएको छ भने आमा बुवाले उसँगै गएर एकछिन उसँगै बसेर बिस्तारै बिस्तारै समय बढाउँदै त्यो घटाउन सकिन्छ। यो शिक्षकहरूलाई पनि यो कुरा अलिकति मायाको वातावरणमा उसलाई राखिदेऊ भनेर गर्न सकिन्छ भने ठुला बालबालिकाहरू विद्यालय किन गएको छैन भन्ने कुरामा चाहिँ केले गर्दा गएको छैन त्यो खोज्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा क्या सहर केन्द्रित समस्याहरू मसँग काउन्सिलिङमा आउने बालबालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले मान्छेहरूले एउटा अथवा दुईवटा मात्रै बच्चा बच्ची जन्माउन थाल्यो, धेरैले त एउटा जन्माउँछ क्या। पहिले पो धेरैजना दाजुभाइ दिदीबहिनी हुन्थे, झगडा गर्थे, कुरा गर्थे, हाँस्थे खेल्थे हुन्थे। अहिले त एउटा हुन्छ। अब आमा बुवा दुइटै व्यस्त, अब ऊ कता जाओस्, अब त्यही मोबाइल त्यही ल्यापटपमा ऊ हरेक समय युट्युब फिल्म यसैमा समय बिताउनु परिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई पढाइप्रति चाहिँ जाँगर जोसहरू हराएर जाने होइन, पढ्न मन नलाग्ने, स्कुल जान मन नगर्ने त्यस्तो खालको अवस्था पनि विकास भएको पाइन्छ। अनि अभिभावकले त जानै पर्छ भनेर जबरजस्ती फोर्स पनि गरिरहनु भएको हुन्छ। अब फोर्स गर्दाखेरि त्यसको चाहिँ फेरि नेगेटिभ इम्प्याक्ट क्या, मलाई मेरो अभिभावकले बुझेन भनेर अरू उनीहरूमा रिसको यो एग्रेसनको समस्याहरू चाहिँ आउने र जसले गर्दाखेरि चिन्ता फसेको पनि बालबालिकाहरू।
अभिभावकले आफ्नो बालबच्चालाई हुर्काउने क्रममा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
ध्यान दिनुपर्ने कुराहरू त अब साना बालबालिकाहरूमा को कुरा गर्नु पर्दाखेरि चाहिँ क्वालिटी टाइम भन्छ नि हामी, उपयुक्त समय तपाईँ आधी घन्टा दिनुहोस् हरेक दिन, उनीहरूलाई सोध्ने हो क्या, आज तिम्रो दिनभरि के के भयो, स्कुलमा को कोसँग के के गरे, साथीहरूसँग के के गर्यो, टिचरहरूले के के गरे, कोही नयाँ मान्छेहरूसँग भेटघाट भयो कि भएन, अथवा दिनभरिको उनीहरूको स्ट्रेस के छ उनीहरूलाई सोध्ने हो। त्यो सोद्धाखेरि चाहिँ दुईवटा फाइदा हुन्छ क्या। यदि बालबालिकालाई कसैले यो अपहरण गर्ने कुराहरू केही छ भने पनि ती व्यक्तिहरूले लामो योजनाको साथ उनीहरूलाई आफ्नो पक्षमा ल्याइरहेको हुन्छ नि, चक्लेट दिएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ कि, अथवा यो दुर्व्यवहारहरू भइरहेछ भने पनि अभिभावक साथी जस्तो भएर कुराहरू गर्न थाल्यो भने उनीहरूले आज यस्तो मान्छे भेटिएको थियो, मलाई यस्तो गर्यो यस्तो गर्यो, यी सबै कुराहरूबाट बचाउन सकिन्छ। मुख्य कुरा त यो क्वालिटी टाइम नै अभिभावकले दिनुपर्छ। अब अर्को भनेको अलिकति किशोर अवस्थामा गइसकेपछि चाहिँ उनीहरूले धेरै अभिभावकसँग कुराहरू गर्नलाई छोडिरहेको हुन्छ क्या, छोडिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ आफ्नो बालबालिकाको चाहिँ साथीहरू कस्ता छन्, साथी अनुसारको उनीहरूको हाम्रो भनाइ छ नि सङ्गत गुणाको फल भन्ने जस्तो, साथीहरू कस्तो छन्, बेला बेलामा कुनै बर्थडे सेलिब्रेसन गरेर हुन्छ कि के गरेर हुन्छ, मन मिल्ने साथीहरू घरमा बोलाउने, अनि त्यो साथीहरू कस्तो रहेछ के रहेछ उनीहरूको बिहेभियरहरू अब्जर्भ गर्ने, अनि यदि गलत साथीहरू लाइनको साथीहरू छ भने त्योसँग कसरी टाढा गराउन सकिन्छ त्यो कुराहरू उनीहरूसँग बसेर योजनाहरू गर्ने। यो अलिकति किशोर अवस्थामा गइसकेको बालबालिकाहरूसँग चाहिँ यस्तो खालको कुराहरू गर्न सक्यो भने आफ्ना बालबालिकाहरूलाई कस्तो खालको समस्या आउन आँटेको छ, कस्तो समस्या देखिँदैछ, स्ट्रेसहरू के के छ त्यो पहिचान गर्न सकिन्छ। समयमै पहिचान भयो भने चाहिँ यो समस्या समाधान गर्न धेरै सहज हुन्छ।
बाबुआमाले भनेको अलि नमान्ने, अलि 15, 16, 14, 15तिर कटेपछि उनीहरूले भनेको टेर्दैनन्।
एकदम सही हो।
किन टेर्दैनन् होला?
हामी हाम्रा कुरा लाद्न गइरहेको हुन्छौँ है। अब यदि बालबालिकाले कुनै गलत काम गर्दैछ भने उसैलाई सोध्ने हो, तिमीले यो गरिरहेछौ, तिमी राति 1 बजेसम्म युट्युबमा फिल्म हेर्छौ अथवा केही गेम खेल्छौ, यसको बेफाइदा के हुन्छ, फाइदा के हुन्छ भनेर उसलाई सोध्ने हो। अब लङ टर्म दीर्घकालीनमा बेफाइदा के के हुनसक्छ त, तिमीले केही सोचेका छौ, पढ, अध्ययन गर भनेर। त्यसपछि उसले आफूले लिस्ट गर्छ क्या, यो यो फाइदा छ, यो यो बेफाइदा छ। अब अझै तिमी सोच केमा जाँदाखेरि चाहिँ यता यसलाई प्रयोग गरिरहने कि छोड्ने, म छोड भन्दिनँ, बिग्रिँदा तिमी बिग्रिने हो भनेर उसैलाई अवेर निर्णय गर्ने दिने हो भने चाहिँ इन्साइट, त्यसले चाहिँ अन्तर्ज्ञान प्राप्त हुनसक्छ कहिले कहिले, ए मैले त यो गलत गरिरहेको छु, मैले छोड्नुपर्छ। नभए त हामीले तैँले यस्तो गरिरहेछ, यति समय यो यसले चाहिँ तँलाई असर गर्छ, तैँले तत्काल छोड्नुपर्छ भन्ने भरमा चाहिँ त्यो हुँदैन है। व्यवहार परिवर्तन गर्नलाई चाहिँ व्यक्ति स्वयंले अब म परिवर्तन हुन्छु भनेर उसको धारणा विकास गर्यो भने धेरै सजिलो हुन्छ। जबरजस्ती अरूले गरे भरमा हुँदैन। काउन्सिलिङले गर्ने पनि यही हो, सचेत गराएर त्यसको फाइदा बेफाइदाबाट चाहिँ कसरी अगाडि बढ्ने, कसरी म सुध्रिन सक्छु भन्ने कुरा चाहिँ उसले आफूले निर्णय गरोस्। त्यो निर्णय गर्ने कुरामा चाहिँ अभिभावकहरूले सहयोग गर्नुपर्छ।
अहिले जनस्थानीय तहहरू छन्, जनप्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले यो मनोपरामर्श सम्बन्धमा ज्ञान उहाँहरूका लागि कस्तो भूमिका रहन्छ त्यस्तो मनोपरामर्श सम्बन्धी ज्ञानको भूमिका?
यो ज्ञान भइदियो भने चाहिँ धेरै सहज हुने जस्तो देखिन्छ क्या। प्रत्येक वडा कार्यालय नभए पनि नगरपालिका अथवा गाउँपालिकामा एउटा सामाजिक मनोविमर्शकर्ता होइन, त्यो खालको व्यक्ति जनशक्तिहरू चाहिँ एउटा स्टाफको रूपमा राख्यो भने त्यो वडाभरिको, त्यो गाउँभरिको, त्यो पालिकाभरिको व्यक्तिहरूमा चाहिँ के खालको समस्या छ, उसले बेला बेलामा घुमेर त्यो समस्याहरूलाई चाहिँ समयमै पहिचान गर्न सकेर समयमै उपचार गर्न सक्यो भने त्यो धेरै सहज हुन्छ। तर अहिलेको अवस्थामा त्यो विश्व स्वास्थ्य सङ्गठनले एउटा मान्छे स्वस्थ हुनको लागि शारीरिक, मानसिक, सामाजिक होइन आध्यात्मिक यो गतिशीलताको जुन कुरा गर्छ नि, अरू सबै कुराहरूलाई चाहिँ सम्बोधन भएको छ। यो मानसिक पक्षलाई चाहिँ इग्नोर गरिएको छ क्या, यसलाई खासै महत्त्व दिएको छैन। मानसिक पक्षलाई पनि अब चाहिँ महत्त्व दिनुपर्ने जस्तो देखिसकेको छ, किनभने यो समस्या बढ्दै गइरहेछ। यही कारणले गर्दा कतिपय त परारको यो मेन्टल हेल्थ डेकोमा के आएको थियो भन्दा हरेक कार्यक्षेत्रमा काम गर्ने कर्मचारी 5 जना मध्ये एकजनालाई चाहिँ कुनै न कुनै मानसिक स्वास्थ्य समस्या भएको पाइने भन्ने कुराहरू आएछ। भनेपछि कर्मचारीहरूलाई पनि स्ट्रेस छ, जनप्रतिनिधिहरूलाई पनि स्ट्रेस छ। त्यो स्ट्रेसहरूले चाहिँ उनीहरूले कसरी म्यानेज गर्न सक्छ, के गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले अवेर भइदियो र यो इस्युलाई सम्बोधन गर्ने किसिमले प्लानिङहरू, बजेटहरू बनाइदिन सक्यो भने चाहिँ त्यो ठाउँमा विकास हुन सक्ने समस्याहरूबाट धेरै जोगाउन सकिन्छ।
आम जनताहरूलाई यो मनोपरामर्श अथवा मानसिक रूपमा स्वस्थ रहनको निम्ति तपाईँको अनुरोध अथवा सुझाव के रहन्छ?
पहिलो कुरा त यो सबैलाई के भन्छु भने म आफ्नो व्यवहारलाई चाहिँ अध्ययन गर्ने। मलाई धेरै तनाव हुन थालिसक्यो, मलाई खाना रुचि हुन छोड्यो, मलाई रिस माटे उठ्छ, मलाई काम गर्न मन लाग्दैन। पहिलो कुरा त आफूलाई के भइरहेछ त्यो कुरा पहिले पहिचान गर्नु पर्यो। यदि त्यस्तो एक दिन भयो, आज मलाई कुनै घटना भयो, मलाई भोलि त्यस्तो खालको व्यवहार भयो भने त्यो सामान्य हुनसक्छ। 2-3 हप्ताभन्दा बढी समयसम्म त्यस्ता खालका व्यवहारहरू उनीहरूमा देखिरहन थाल्यो भने अनि मलाई चाहिँ केही समस्या भएको भन्ने पहिचान हुनु पर्यो। पहिलो कुरा समस्या पहिचान भइसकेपछि मनका तनावहरू के के छ त्यो कुराहरू चाहिँ काउन्सिलिङले भन्छ। मनका कुरा, मनका बह चाहिँ कसैलाई भन्नु पर्यो अथवा त्यो पीडाहरू पोख्नु पर्यो, जसले गर्दा हल्का होस्, उसलाई निद्रा लागोस्, आराम होस्, सन्तुष्ट होस्। अर्को भनेको आफ्नो दैनिकी सुताई, निद्रा ठिक छ कि छैन, खानेकुरा ब्यालेन्स खानेकुरा खाएको छ कि छैन, त्यो कुराहरूमा हेर्ने अनि ती कुराहरू गर्यो। अब यति गर्दाखेरि पनि आफूलाई सेल्फ केयर भन्छौँ, आफ्नो स्याहार गर्ने प्रक्रिया गर्दाखेरि पनि र मनका कुराहरू भन्दाखेरि पनि समस्या यथावत रह्यो भने चाहिँ तत्कालै मानसिक स्वास्थ्य सहयोगकर्ताहरूसँग चाहिँ सम्पर्क गरेर आफ्नो समस्या उहाँहरूसँग राख्न सक्नुभयो भने सुरुमै त्यो समस्यालाई चाहिँ निको बनाउन सकिन्छ। समस्या जति जटिल भयो त्यति समय लाग्छ है फेरि यो चाहिँ उपचार गर्नलाई।
तपाईँको महत्त्वपूर्ण समय, विचार, सुझावको निम्ति धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यो अहिले बढ्दै गएको मानसिक अथवा मनोसामाजिक स्वास्थ्यको बारेमा नेपालमा जनचेतनामूलक कार्यक्रमको लागि मेरो भनाइहरू राख्नको लागि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आजको निम्ति मानसिक स्वास्थ्य मनोपरामर्श सम्बन्धमा कुराकानी यति नै। यस्तै प्रकारका विभिन्न जानकारी तथा भिडियोका लागि हेर्दै गर्नुहोला युनिभर्सल अनलाइन टेलिभिजन। नमस्कार।